नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, कथै-कथा च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तिहारको विशेष नेपाली लोककथा लिएर उपस्थित भएको छु। कथाको शीर्षक छ दिदिको हातको टिका थाप्दा। बिहा गरेर आएदेखि नै मालतीले भाइलाई तिहारको टिको लगाइदिन पाएकी थिएनन्। यसैले यसपालि तिहारमा उनले माइत गएर नि भाइलाई टिका लाउने सोचिन् र सासूसँग माइत जान बिदा मागिन्। तर सासूले माइत जाने कुरा नगर, यतै बस, तिहार तेरो लागि मात्रै आउने होइन, यहाँ पनि काम गर्नुपर्छ भनिन्। सासूका कुरा सुनेपछि मालतीले माइत जाने सपना त्यागिन्। उनले सम्झिन्, म माइत जान नपाए पनि मेरो भाइलाई माया गर्न रोकिँदैन, मौका मिले त भाइ पनि टिका लाउन आउला नि। भाइ आउने नआउने कुनै खबर थिएन, तर किन किन उनका मनमा पक्कै भाइ आउँछ भन्ने लागेको थियो। यसैले भाइ आएको बेला राम्ररी तिहार मनाउन उनले तिहारको तयारी पनि राम्रोसँग गरिन्। घर झिलिमिली पार्न माटोका पालाहरू जम्मा गरिन्। आँगनमा पस्ने ठाउँमा केराको बोटको गेट बनाएर झिलिमिली पारेर बत्ती बाल्ने ठाउँ बनाइन्। आँगनमा गाईको गोबरले लिपेर लक्ष्मी पूजा गर्ने ठाउँ बनाइन्। मालतीको भाइ धनकेशरका मनमा पनि दिदीको बिहेपछि कहिल्यै पनि टिका लाउन पाइएको छैन भन्ने कुरा खड्किरहेको थियो। यसैले यसपालि जसरी पनि दिदीको हातको टिका लाउन दिदी कहाँ जाने भन्ने सोच्यो। उसले आमासँग कुरा गर्यो। आमाले दिदी भिनाजुको उपचार गर्दा दिदी कहाँ अहिले सम्पत्ति पनि छैन, दिदीकी सासू पनि छुच्ची छन्, भिनाजु पनि रोगी भएर कुरूप भएकाले कोही गरेको मन पराउँदैनन्, यसैले तिमी जाँदा दिदीलाई झन् अप्ठ्यारो हुन्छ, नजाऊ है भनिन्। धनकेशरले आमाको कुरा मानेन। दिदीलाई अप्ठ्यारो परेको छ भने झन् जानुपर्छ भनेर आमालाई सम्झायो। आफै पनि गरिब र थोत्रे घरमा बस्ने धनकेशरले दिदी कहाँ के लिएर जाने होला भन्ने सोच्यो। अनि उसले दिदीलाई दिन 5वटा नोट बटारेर सानो बिटो बनायो। छुच्ची सासूलाई खुसी पार्न फलफुल जम्मा गर्यो। रोगी भिनाजुलाई सान्त्वना दिन फुलको माला बनायो। धनकेशरले यो सबै बोकेर दिदीका घरतिर लाग्यो। दिदीको घर जाने बाटो सजिलो थिएन। बाटोमा जङ्गल थियो। त्यो जङ्गलै जङ्गल जाने बाटोमा कोही अघि पछि हिँड्ने साथी छन् कि भनेर धनकेशरले विचार गर्यो। तर त्यो अनकन्टार जङ्गलमा हिँड्ने अरू कोही पनि थिएन। एक्लै भए पनि जङ्गलै जङ्गल दिदीका घर जान भनेर धनकेशर हिँड्यो। धेरै पर पुगेपछि बाटोमा एउटा खोलो भेटियो। त्यो खोलो निकै ठुलो थियो। तरेर पारी जान सकिने अवस्था थिएन। त्यहाँ किनारामा एउटा डुङ्गा त थियो, तर चलाउने माझी कोही थिएन। धनकेशरले जे त होला भनेर त्यो नाउमा बस्यो अनि ए नाउ, दिदीले साँच्चै मेरो बाटो हेरी पर्खेर बसेकी भए मलाई तुरुन्तै सकुशल पारी पुर्याइदेऊ भनेर नाउ चलाउने बहाना समायो। त्यसपछि त्यो नाउ आफै पारी गएर रोकियो। धनकेशर नाउबाट ओर्लिएर पारी गयो। नदी पारी तरेर धनकेशर खुरुखुरु जङ्गलै जङ्गल हिँड्न थाल्यो। यसरी हिँड्दा धनकेशरको मन आमाले भनेको सम्झिँदै दिदीको गरिबी, भिनाजुको कुरूप अनुहार र दिदीकी छुच्ची सासूको उपचार के हुन्छ भन्ने सोच्दै हिँड्न थाल्यो। यस्तै सोच्दै हिँड्दा उसले बाटोमा ध्यान दिन पनि पाएको थिएन। केही बेरमा आफ्नो अगाडि एक छाया देख्यो। छाया पनि ऊ सँगसँगै हिँडिरहेको थियो। उसलाई त्यो छाया अलिकति अनौठो लाग्यो। त्यसैले धनकेशर केही बेर रोकियो। तर धनकेशर रोकिँदा पनि छाया रोकिएन, हिँडिरह्यो। धनकेशर अतालियो। त्यसै बेला त्यो छायाले उसलाई, तिमी को हौ र कहाँ हिँडेको? मलाई तिमीले बोकेका 5वटा नोटको पोको देऊ भन्यो। धनकेशर अतालियो, तर अतालिए पनि यो समस्या त समाधान गर्नै पर्थ्यो। उसले दिदीको घरमा टिका लाउन हिँडेको हुँ। दिदीले मलाई टिका लाउने तयारी गरेकी होलिन्। टिका लाउन म समयमै नपुगे तिमीले दिदीको श्राप पाउला। यो पोको दिदीलाई दिन राखेकोले तिमीलाई दिन मिल्दैन भन्यो। त्यसपछि छायाले त्यो नोट नदिने भए तिमीलाई जान दिन्न भनेर बाटो छेकेर बस्यो। त्यसपछि धनकेशरले आँखा चिम्लेर, मेरी दिदी मालती, म टिका लाउन आउँदै थिएँ, छायाले रोकेर आउन सकिनँ, भाइले गरिब भनेर हेपेर आएन नभन है भन्यो। यो सुनेपछि छायाले दिदीलाई दिन तयार पारेको नोटको पोको हेर्न मात्रै दिए पनि जान दिने भन्यो। धनकेशरले त्यो नोटको पोको निकालेर छायालाई देखायो। छायाले त्यो नोटको पोको समातेर हेऱ्यो अनि ल दिदीलाई सधैँ माया गर्नु भनेर धनकेशरलाई छाडिदियो। धनकेशर त्यहाँबाट अगाडि बढ्यो। हिँड्दै जाँदा निकै बेरपछि धनकेशरले बाटोमा एउटा पानीको पोखरी भेट्यो अनि त्यही पोखरीको डिलमा बसेर केही खाजा खाने अनि पोखरीको पानी पिउने र अगाडि बढ्ने भनेर सोचेर त्यही पोखरीको डिलमा बस्यो। उसले आफ्नो पोको खोलेर खाने सामान निकालेर खाने तयारी गर्न थाल्यो। तर यसको केही बेरमै उसले पोखरीबाट एउटा गीतको आवाज आएको सुन्यो। हामी गन्धर्वका आँसु हौँ, हामीलाई केही नदिउन्जेल हामी अगाडि बढ्न दिँदैनौँ। यति भनेपछि पोखरी बाटो छेक्ने गरी ठुलो भयो। यो आपत देखेर धनकेशर डरायो अनि पहिले छाया भेटेको पनि सम्झियो र त्यसै गरी ठुलो स्वरमा भन्यो, मालती दिदी, म टिका लाउन आउँदै थिएँ, पोखरीले रोकेर आउन सकेन, भिनाजु नराम्रा भनेर हेप्यो भनेर नरौ है। धनकेशरले त्यस्तो बोलेको सुनेपछि पोखरीबाट आवाज आयो, नराम्रा भिनाजुलाई के लिएर गएका छौ त, देखाऊ अनि जान दिन्छौ। पोखरीबाट यस्तो आवाज आएपछि धनकेशरले भिनाजुको लागि बुनेको माला आफ्नो पोकोबाट निकाल्यो, तर त्यो माला पोखरीमा खस्यो। उसले हत्तनपत्त माला तानेर निकाल्यो। त्यसपछि पोखरीबाट लु राम्रो माला रहेछ, तिमी जाऊ, दिदीलाई सधैँ माया गर्नु है भन्ने आवाज आयो र बाटो खुल्ला भयो। धनकेशरले माला पोकोमा राखेर त्यहीँ खाजा खायो अनि त्यहाँबाट अगाडि बढ्यो। अझै अगाडि बढेपछि पाखाको बाटोमा अचानक अगाडि बाघको गर्जन सुनियो। तर बाघको गर्जन सुने पनि धनकेशर अगाडि बढिरह्यो। आवाज आएको ठाउँको नजिकै पुगेर हेर्दा त्यहाँ बाघ नभएर बाघको रूप लिएको एउटा ठुलो पत्थर थियो। धनकेशरलाई देख्ने बित्तिकै पत्थरले करायो, यो बाटो हाम्रो, यहाँ यसरी हिँड्ने मान्छेलाई हामी अगाडि बढ्न दिँदैनौँ। यसो भनेर पत्थरले धनकेशरको बाटो छेकेर उभियो। धनकेशरले पहिले छाया र पोखरीलाई भने जस्तै गरी भन्यो, मालती दिदी, म टिका लाउन आउँदै थिएँ, पत्थरले बाटो रोकेर आउन सकिनँ, छुच्ची सासु छिन् भनेर हेप्यो भन्ने ठानेर नरौ है। उसले यो भनेपछि पत्थरले दिदीकी छुच्ची सासूलाई दिन के लगेका छौ, देखाउ अनि जान दिन्छु भन्यो। धनकेशरले पोकोबाट फलफुल निकालेर त्यो पत्थरमा राख्यो। त्यस पछाडि पत्थरले दिदीलाई माया गरेर उनकी सासु खुसी पार्न पनि सामान लगेका रहेछौ, जाऊ दिदीलाई सधैँ माया गर्नु है भन्यो। धनकेशरले हुन्छ भनेपछि पत्थर फुस्सा हावामा बिलायो र बाटो फेरि खुला भयो। धनकेशर त्यहाँबाट पनि अगाडि बढ्यो। धनकेशर दिदी कहाँ पुग्दा बेलुका बत्ती बाल्ने बेला भएको थियो। मालती आँगनमा दियो बाल्दै भाइ आउने बाटो हेर्दै थिइन्। बाहिर सबैतिर उज्यालो भएर पनि मालतीको मन अँध्यारो थियो। केही बेरमै गेटको बाहिरबाट आवाज आयो, दिदी आशीर्वाद देऊ, भाइ आएको छ। मालती दौडिँदै नाङ्गो खुट्टाले आँगनमा पुगिन्। उनले भाइलाई केही बेर एकटकले हेरिरहिन् र भनिन्, भाइ यहाँ आउँदा तिमीलाई केही बाधा भएन? दिदीले सोधे पनि धनकेशरले बाटोमा भएका सब कुनै पनि कुरा नगरी राम्ररी आएँ दिदी भन्यो। त्यसपछि मालतीले सबै बत्तीहरू बालिन्। भाइले पनि बत्ती बाल्नलाई दिदीलाई सघायो। त्यो रात मालतीलाई दियोहरू बाल्दा आकाशको ताराले र सम्पूर्ण ब्रह्माण्डले उनको आँगनमा उज्यालो पठाइरहेको जस्तो मानिन्। घरभित्र पसेपछि मालतीको ख्याउटे शरीर देखेर धनकेशरलाई दिदीको माया लाग्यो। मालतीको बारेमा सुनेको गरिबी पनि देख्यो। उसले मालतीलाई दिन ल्याएको नोटको पोको निकाल्यो र मालतीलाई त्यो नोटको पोको दियो। मालतीले खोलेर हेरिन्, ती सबै नोटहरू सुनका भएका थिए। मालती सुनका नोटहरू पाएर खुसी भइन्। धनकेशर र मालती कोठामा बसेर सुख दुःखका गफ गर्न थाले। मालतीले घर परिवारमा कस्तो छ, आमालाई कस्तो छ भनेर सोधिन्। धनकेशरले पनि दिदीको घरमा कस्तो छ भनेर कुरा गर्यो। त्यही बेरमा भिनाजु पनि त्यहाँ आइपुगे। धनकेशरले भिनाजुलाई ल्याइदिएको माला लगाइदियो। माला लगाउने बित्तिकै भिनाजुको शरीर एकदम राम्रो र स्वस्थ भएर आयो। मालती, धनकेशर र भिनाजु पनि एकदमै खुसी भए। उनीहरू त्यहीँ बसेर गफ गर्न थाले। उनीहरू गफ गर्दा गर्दै मालतीकी सासू पनि त्यहाँ आइपुगिन्। धनकेशरले मालतीकी सासूलाई ल्याइदिएको फलफुल उनलाई दियो। धनकेशरले दिएको फलफुलमध्ये केही सासूले काटेर एक्लै कपाकप खाइन् अनि केही सम्झे जस्तो गरेर त्यो फलफुल काटेर धनकेशर, मालती र धनकेशरका भिनाजुलाई पनि दिइन्। अनि भनिन्, मालती, मैले तिमीलाई धेरै गाली गरेँ, नरिसाउ है। छुच्ची सासूको बेहोरा अहिले जाति भएको देखेर मालती अचम्ममा परिन्। मालतीका श्रीमान पनि अचम्ममै परे। अब मालतीका सबै दुःख सकिएका थिए। छुच्ची सासू पनि जाति भएकी थिइन्। आफ्ना पतिको स्वास्थ्य पनि राम्रो भएको थियो र भाइले दिएका सुनका नोटहरूले गर्दा गरिबी पनि समाप्त भएको थियो। धनकेशरले मनमा नै छाया, पोखरी र पत्थरको बाघ सम्झिएर सबैलाई नमस्कार गरेर धन्यवाद दियो। भाइटिकाको दिन मालतीले दैलोमा राखेर ओखर फोरिन्, भाइको निधारमा टिका लगाइदिन् अनि मखमलीको फुलको माला लगाइदिइन्।
अनि भाइलाई केही खानेकुराहरू खान दिइन्। धेरै वर्ष पछाडि टिका लाउन पाएकोले दुवैको आँखामा आँसु र हाँसो निस्कियो। टिका लगाएर दिदीले दिएको खानेकुरा बाटोमा भेटेका शक्तिलाई दिन धनकेशरले पोको पारेर राख्यो। टिका लगाएको भोलिपल्ट धनकेशर फर्कियो। ऊ जङ्गलै जङ्गल हिँड्दै जाँदा पहिले पत्थरको बाघ भएको ठाउँमा पुग्यो। उसले त्यो पत्थरको बाघलाई फलफुलमा दिदीकी छुच्ची सासूलाई मायालु बनाउन शक्ति दिएकोमा धन्यवाद दिँदै मैले दिदीको घरबाट ल्याएको कोसेली यहाँ छ, खाऊ भनेर मालतीले दिएको केही खानेकुरा त्यहाँ राख्यो। पत्थरको बाघले दिदीभाइको मायाको कारण त्यस्तो भएको, दिदीभाइको प्रेम अमर रहोस् भन्यो अनि त्यहीँ हरायो। त्यसपछि ऊ खुरुखुरु घरतिर अगाडि बढ्यो। केही अगाडि बढेपछि ऊ पहिलेको पोखरीमा पुग्यो। पोखरीमा पनि उसले भिनाजुलाई निको पार्ने शक्ति मालामा हालिदिएकोमा पोखरीलाई धन्यवाद दिँदै पत्थरको बाघलाई दिए जस्तै दिदीले दिएको केही खानेकुरा चढायो। त्यस पछाडि पोखरीबाट आवाज आयो, तिमी दिदीभाइको मायाको कारणले त्यस्तो भएको, यसै गरी दिदीलाई सधैँ माया गर्नु भन्यो अनि पोखरी चुप भयो। त्यस पछाडि धनकेशर फेरि अगाडि बढ्यो। अगाडि बढ्दै जाँदा ऊ पहिले छाया भएको ठाउँमा पुग्यो अनि त्यहाँ त्यो छायालाई दिदीलाई दिने पैसालाई सुनको बनाइदिएकोमा धन्यवाद दिँदै दिदीले दिएको खानेकुरा चढायो। छायाले पनि दिदीभाइको मायाले त्यस्तो भएको हो, सधैँ यस्तै माया गर्नु भनेर हरायो। त्यस पछाडि धनकेशर खुरुखुरु आफ्नो घरतिर अगाडि बढ्यो। साँझ पख धनकेशर घर पुग्यो। घर पुग्दा उसले आफ्नो घर पनि एकदमै राम्रो भएको देख्यो। उसले आमालाई आफ्नो पुरानो घर कसरी यसरी नयाँ जस्तो भयो भनेर सोध्यो। आमाले पनि धनकेशर हिँडेको दिन घरको छेउको खोलामा पानी बढेर घरमा पसेको र पानी सुकेपछि घर यस्तो राम्रो भएको कुरा सुनाइन्। धनकेशरले दिदी कहाँ जाँदा बाटोमा फेला परेको खोला सम्झियो र त्यो खोलालाई पनि नमस्कार गर्यो। यसरी तिहारमा दिदीको हातको टिको लगाउँदा दिदीभाइकै घरमा धन र शान्ति भयो। हामी पनि दिदीबहिनी दाजुभाइ मिलेर यो तिहारमा टिका लगाउँ है।